पनि भुइँचालोले हल्लाउँदा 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 थाङठिलो बनाएको तिरपट झोपडीमा। यही रफ्तारमा प्रगति हुँदै गयो भने एक दिन उही भूकम्प पीडितले उहाँ पाल टाँगेर बसे जस्तो गरी बिच जङ्गलमा लगेर पाल टाँगेर राख्न बेर छैन यी बुढा। अब के रहेछ यो? बुढाले कमजोरी भयो भने त टोनिक सोनिक ल्याएर राखेर त नि क्या हो? मेरो त बाल मतलब छैन त बुढोलाई। अब आफ्नो ज्यानको सुरक्षा आफै गर्ने हो क्या रे? हो ल, चस। कस्तो तितो रहेछ, कस्तो टोनिक रहेछ यो।
कुन चाहिँ स्वास्नी मान्छेको 10वटा पोइ चाहिने बेला कोही न कोही भन्थे हो रहेछ सन्ते। अಯ್यो बाबा,
ओहो, तितो चाहिँ कस्तो तितो रहेछ भने नि।
अಯ್यो बाबा,
के भयो के भयो?
बिहानदेखि के गरेर मुन्टी रहेछस् त? मुलाई सन्चो छैन भन्ने थाहा छैन।
अरे बाफ्रे,
अಯ್यो बाबा, भात पकाउनु पर्दैन।
त्यस्तो राम्रो घर बेचेर यस्तो थोत्रो घरमा ल्याएर फसाइहाल्यौ। बिहानभरि तास्दा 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 झार उखाल्दा उखाल्दा यहाँ ठेला उठेर पोलेर यस्तो भएछ। अब आफै पकाएर खाऊ भात।
अಯ್यो मर्ने बेला हेर्ला भनेर पालेको। अय्यो यस्ताले के हेर्थ्यो मुलाई? अय्यो
धेरै सेन्टिमेन्टल गफ गरेर इमोसनल ब्ल्याकमेल नगर त, भन के गर्नु पर्यो?
ऊ त्यहाँ राखेको कोलिन खोइ कहाँ गयो?
त्यस्तो भिटामिन टोनिकहरू घाम लागेपछि आफै उठ्छ रे के?
माग्दा माग्दा अध्यक्षले बल्ल बल्ल अलिकति थोरै दिएका थिए, त्यो पनि कसले लगेछ?
खासमा के को भिटामिन हो ठुला बा? खाएपछि खुबै तागत आउँछ हो।
के को भिटामिन हुनु नि, सिसाहरू सफा गर्ने कोलिन हो त्यो, भित्र सबै सिसाहरू फोहोर छन्।
ठुक्क बुढा, गर्नु गरिहालेछौ नि।
किन के भएर?
अब त्यस्तो औषधि जहाँ पाए त्यहीँ राख्ने नि होइन, उहाँ बट्टामै लेखेको हुन्छ नि, केटाकेटीले नभेट्ने सुरक्षित ठाउँमा राख्नु होला भनेर।
होइन के भन्छ यो बुङ्गो, तँलाई चाहिँ के भयो?
मानौँ सपोज त्यो कसैले तागतको झोल हो भनेर घ्वाट घ्वाट घुड्क्याएको भए के हुन्थ्यो भन त? साँच्ची त्यो खाएपछि मान्छे मर्ने सर्ने त हुँदैन नि ठुला बा।
मुलाई के थाहा, त्यो त खाने मान्छेलाई सोध्नु पर्छ, मैले खाएको छु र।
ओरे बाफ रे, तिमी जस्तो मान्छेको लापरवाहीको कारणले गर्दा मान्छेको ज्यानै जान्छ।
धेरै नकरा त बुङ्गो, मान्छेलाई यहाँ कस्तो गाह्रो भइरहेछ।
अनि मासु खान पाएँ भन्दैमा भुँडी फुट्ने गरी खाएपछि बिरामी हुँदैनौ त? बिचरा त्यो कुखुराको आत्मा यता छेउछेउमा भएको भए डराएर भाग्थ्यो होला। कस्तो राक्षसको फेला परेछ भने हड्डी सुद्धा छोडेन भनेर भन्थ्यो होला।
तैँले त घिच्या थिइनस् र। अಯ್यो बाबा,
बुढो मासु म आफै पकाउँछु, तैँले आँखा लाउँछस्, तँ बाहिरै बस भनेर आफै मान्छे बस्यो होला नि त भनेर बाहिर गएँ। फर्केर आउँदा त कराई नै पो रित्तै छ है।
रितै भन्छस् अनि केसँग घिच्या थिइस् त भात?
जाबो 4 पिस बाँकी थियो, त्यही पनि 2 औँखरा पानी हालेर एक कराई मासुको झोल बने। अनि त्योसँग खाएको भात पनि मासु भात हो। आछ्यौँ।
त्यो त नुन चाख्दा चाख्दै थोरै भएको त हो नि।
1 केजी मासु चाख्दा चाख्दै सकिन्छ नि। नचाहिने कुरो नगर, माछा मासु त राम्रोसँगले पकाएर पो खानुपर्छ त, त्यही माथि पनि कुखुराको मासु।
बजारमा नयाँ भाइरस आएको छ अरे बर्ड फ्लूको, कि त्यही लाग्यो तिमीलाई?
धेरै भाषण नगर, अय्या म यहाँ धेरै बोल्न सक्दिनँ।
बोल्न पो सक्दैनौ त, सुन्न त सक्छौ नि। त्यही पनि के दोहोरी खेले हो र? मैले बोल्ने बित्तिकै तिमीले फ्याट्ट फर्काइहाल्नु पर्ने।
ए बाबा, ए बाबा, जा पहिला डाक्टरलाई लिएर आइज, मलाई यहाँ कस्तो गाह्रो भइसक्यो। सपना पनि कस्तो नराम्रो नराम्रो मात्रै देखेको छु। रातभरि कुखुरा हाँस चराहरूले मात्र लखट्या छन्, झन्डै दौडेर मर्या थिए।
पक्कै पनि तिमीलाई बर्ड फ्लू लाग्यो। अब उपचार नगर, राम राम भन्ने देवलोकतिर घुम्न जाने।
होइन, यही ढुङ्गाले हाल्न पक्कै पारिदिउ कि क्या हो म? जा खुरुक्क डाक्टर लिएर आइज।
ए नजिस्क न, ल्याइहाल्छु नि। तर छ नि ठुला भाइ एउटा कुरा, तिमी बिरामी भएपछि चाहिँ क्या मजा आउने रहेछ के। बिहानदेखि कति कुरा गरिसकेँ, अहिलेसम्म एक लात्ती पनि खानु परेको छैन। तिमी ठुला बा जहिले बिरामी भइरह बरु।
ए बाबा, ए बाबा, कुकुर जस्तो वफादार होला भने त होइन रहेछ। ए तँ त भर्सेली ढाडे बिरालो नै रहेछस्, कन्फर्म भयो।
आच्छु, कुखुरा भएको भए त काँचै खान्थ्यो होला है ठुला बा।
अझ जिस्काउँछस्, अझ जिस्काउँछस्। तँ खुर्क गरेर डाक्टर लिएर आउँछस् कि आउँदैनस्?
ल ल, फेरि मर्न चाहिँ हतार नगर है।
ए बाबा, अझ छिटो लिएर आइज, के हेर्दा? ए बाबा,
गर्ने के? अहिले कुखुराको मासुमा बर्ड फ्लू आएको छ, जस्तो पायो त्यस्तै मासु खानु हुँदैन। खानै परे पनि 100 डिग्रीमा पकाएर खान पर्छ। खान पाए रे भन्दामा आँखै नहेरी खान्छौ।
होइन, तिमी यही कुराको जानकारी दिन यहाँसम्म दुःख गरे हो कि क्या हो?
होइन, कस्तो कुरा गरे? झन् धतुरेलाई गाह्रो भएको छ रे भनेर हेर्न आइरहेको छु।
म सुत्केरी भएको हो र खुसी भएर हेर्न आएको तिमी? बिरामीलाई भेट्नलाई कि फलफुल बोकेर कि डाक्टर बोकेर आउनुपर्छ भन्ने थाहा छैन तिमीलाई?
मर्ने बेलामा पनि खानाकै धन्दा छ है तिमीलाई। झन् धतुरेलाई बर्ड फ्लू रोग लागेको छ भनेर भेट्न आएको त।
होइन, कसले भन्यो तिमीलाई?
उहाँ क्वाकेले गाउँभरि फुक्दै हिँडेको छ, ठुलो भाइलाई बर्ड फ्लू रोग लागेको छ भनेर। अब हामी छिमेकी भने मर्दाको मलामी पर्दाको जन्ती भने थाहा छैन।
त्यही बेला खान पाउँछौ, अनि अरू बेला किन आउँथ्यौ त? अब मेरो बिहे पनि छैन, जन्ती जान मलामी जाने बेला नि भएको छैन।
मर्ने बेलामा मान्छेले न्यु खोज्छ भने साँच्चीकै हो रहेछ। झन् केही मद्दत गर्न सक्छु कि भनेर आइरहेको छु, निफुल्किया निफुल्किया कुरा गर्छन् बा।
लौ त्यसो भए माफ गर्नुहोस् अध्यक्ष साहब, मद्दत गर्न आउनु भएको रहेछ। लौ न अध्यक्षज्यू, एक भाँडो पानी तताइदिनु। अनि हिजो बेलुकादेखिको जुठो भाँडा पनि छ, दुई चारवटा लुगा पनि मैलो भएको छ। त्यति गरिसकेपछि थोरै जाउलो पकाइदिनु, बरु नुन र हल्दी चाहिँ अलि ठिक्क हाल्नु होला। अनि जिउ पनि कस्तो दुखिरहेछ।
हट, म तिम्रो बुढी हो र? घरको बुढी जस्तो गरेर पो काम लाउन खोज्दो रहेछ बा। म त यसो केही सहयोग हुन्छ कि कुराबाट भनेर मद्दत गर्न पो आएको त।
कुराले सहयोग गर्ने नेता चाहिएको छैन मुलाई। सच्चा छिमेकी भनेको गाह्रो साह्रो पर्दा कामले सहयोग गर्ने खालको हुनुपर्छ। तिमीले नै भर्खर भनेका होइनौ, छिमेकी भने पर्दाको जन्ती मर्दाको मलामी भनेर।
तिमीले पनि भर्खर भने होइन, न तिमी मरेका छौ न तिम्रो बिहा भएको छ भनेर। भइहाल्यो, म लागेँ।
जाऊ न त जाऊ, जिउँदो हुँदाको जन्ती मर्दाको मलामी भन्ने कुराको अर्थ पनि बुझियो। गाह्रो हुँदा त को नै पो हुँदो रहेछ र।
ठुला बा, ए ठुला बा, ए ठुला बा,
जे कुरा पनि हतार गर्छु।
एकछिन अझै जिउँदै बस भने ती गइहालेछौ। आया आया आया,
होसमा आइज,
ए जिउँदै छौ?
जिउँदै त छु नि। मैले एकछिन आँखा चिम्लिनु हुँदैन, तेरो नाटक सुरु भइहाल्छ।
खुसी भइहाल्नु पर्छ त।
आइया, खुसी रे, कम त टेन्सन परिरहेको थियो मलाई। केही गरी तिमी मर्या भए श्राद्ध कसरी गर्थे? एक रुपियाँ पैसा छैन खल्तीमा, दाउरा किन्नेसम्म पैसा हुँदैन थियो।
तँ ढाडेलाई त एक सुका पनि दिन्न मु, खालि मु कहिले मर्छु भनेर ढुकेर बस्छस्।
त्यसो नभन के, प्लिज क्या प्लिज। माया नलाग्ने भए गाउँभरि ठुलाबा मर्न लागेछन् भन्ने रुँदै हिँड्थेँ त म।
के गरेर हिँडेको थिइस् भन्ने कुराको चाल अघि नै पाइसकेँ मैले। अनि को मुन्छे हो यो? डाक्टर हो?
होइन, वकिल हो।
होइन, वकिलले कहिलेदेखि बिरामी जाँच्न थाले?
बिरामी जाँच्न होइन के।
अनि किन त?
अब तिमी बर्ड फ्लूको लास्ट स्टेजमा छौ, कति बेला पुक्लुक्क हुने थाहा छैन। तिमी मरेपछि यत्रो सारा सम्पत्तिको मालिक को? यसको डिसिजन गर्नु परेन? मेरो नाममा गर्नु पर्दैन?
खालि त्यही सम्पत्तिको कुरा गर्छस्, दिन्न जा।
अब झन् तिम्रै लागि गरिरहेको छु। अब तिमीलाई के गरी केही भइहाल्यो भने दाउरा बाँस श्राद्धको खर्च आमामामामा कम पैसा लाग्छ। जिन्दगीमा एकचोटि मर्ने हो, श्राद्ध पनि त भव्य तरिकाले गर्नु परेन? इज्जतको पनि त कुरा हुन्छ नि। फितलो भएपछि कुरा काट्ने मेरै हो। ल भन, तिम्रो माया छ कि छैन भन त मलाई।
ए बाबा ए बाबा, होइन कस्तो माया हो तेरो? बिरामी ठुलोबाबुलाई कसरी सेवा गर्ने भन्दा पनि कसरी श्राद्ध गर्ने भन्ने कुरा पो सोचिरहेछस्।
डाक्टर पनि आउँदैछ के? अब मैले दुईवटै तरिकाले सोच्नु परेन? झन् तिमी हिँड्न सक्दैन होला भनेर वकिल पनि घरमै बोलाएर लिएर आएको छु। के हुँ गरिरहने? ल वकिल साहब, तपाईँ पनि के ट्वाल्ला परेर हेरिरह, काम सुरु गर्नु न।
ल अब तीन पुस्ताको नाम भन्नुहोस् त तपाईँको, म रेडी गरिदिइहाल्छु।
मेरो तीन पुस्ताको नाम होइन, तिमीहरूको चाहिँ तीन पुस्ता खोतल्छु म। खोइ कहाँ छ लौरो? यसलाई त म के गर्छु नि भेटाउन। आइयो बाबा, दुःख पर्दा कोही हुँदो रहेनछ। फेरि आयो तिमीहरू दुईजना।
ए तेरिका, फेरि त म मात्रै हो क्या, उहाँ त डाक्टर हो।
साँच्चै डाक्टर नै हो र?
डाक्टरै हो उहाँ, यस्तो त्यस्तो डाक्टर होइन ठुला बा, अल इन वान गाउँको लोकल डाक्टर हो।
के हो यो अल इन वान डाक्टर भनेको?
अहिले थाहा पाउँछौ के?
ल भन्नुहोस् त तपाईँलाई के भयो?
अनि यत्रो बेर के चेक गरे त? थाहा हुने भए आफै औषधि उपचार गरिहाल्थे नि म।
ओके ल ठिक छ, घरमा चामल छ, ल एक मुठी ल्याउनुहोस् त।
छैन चामल।
Don't worry, मसँग नि छ। एउटा थाल लिएर आउनुहोस् त।
हुन्छ ल
पिर गर्नु पर्दैन, म सब ठिक गरिदिन्छु।
डाक्टर साहब, थाहा आयो लु।
भागिहाल गइहाल।
होइन कस्तो खालको डाक्टर होस् त?
तपाईँलाई लगान लागेको छ, पिसाच लागेको छ, औषधि खाएर जाति हुन्न। म झारफुक गरिदिन्छु, जाति भइहाल्छ।
होइन कहाँबाट उठाएर ल्याइस यस्तो डाक्टर?
उहाँको आफ्नै भट्टी पसल पनि छ बजारमा।
ए बाबा ए बाबा, होइन कति दुःख दिए तैँले मुलाई। डाक्टरको त क्लिनिक पो हुन्छ, भट्टी हुन्छ र?
हेर्नुहोस्, म डाक्टर पनि हो, धामी पनि हो। तपाईँलाई ठिक त हुन्छ, तर एउटा लोकल भाले र दुई बोतल लोकल रक्सी चाहिन्छ। मन्त्र पढेर यति कुरा चढाएपछि तपाईँलाई ठिक हुन्छ।
अहिलेको युगमा आएर पनि यस्तो अन्धविश्वासको कुरा गरेर हुन्छ? केलाई चाहियो रक्सी र कुखुरा?
हेर्नुहोस्, त्यो मैले मागेको होइन, पिचासले मागे हो।
कुन पिचास? तँ पिचासलाई चाहियो हो। तेरो अनुहार हेर्दाखेरि नै पिचास पिचास जस्तै देखिन्छ। मुन्छेलाई लागेको रोग धामी झाँक्रीले ठिक पार्न सक्ने भए संसारमा डाक्टरको साटो धामी झाँक्री मात्रै हुन्थे।
हेर्नुहोस्,
हेर्दिन जा, खुरुक्कन गइहाल। किन हेर्नु पर्यो तँलाई? मुलाई धेरै रिस नउठानी फेरि। मुलाई माया गरेर बिहान बेलुका तातो चिसो पकाएर खान दिने मुन्छे भए यस्तो नाटक नै हुन्थेन।
मैले तपाईँको कुरा बुझेँ। तपाईँलाई अहिले एउटा श्रीमतीको खाँचो छ, जसले तपाईँको हेरविचार गरोस्। भन्नुहोस्, कुन उमेरसम्मको श्रीमती चाहिन्छ?
होइन के भन्छ यो?
बाई the way म लमी पनि हो, त्यसैले मलाई अल इन वान भन्छ।
ए बाबा ए बाबा, होइन कहाँ छ मेरो खुकुरी? यिनीहरूलाई नमारी छाड्दिनँ म। कुन दिन यसलाई पाल्न राखेको छु नि मैले। घर फर्केर आउलास् नि तँ।
ठुलाबाको घर भनेर बस्न आइयो, बस्न त उही हो। 24 घन्टामा 12 घन्टा त लखटेको लखटे मात्रै गरिरहेका हुन्छन्। बुढा पहिला आर्मीमै जागिर हुनुपर्छ, जति बेर पनि लौरो खोइ खोकुरी खोइ भनिरहेका हुन्छन्। जेसुकै होस्, बुढा बिरामी पनि छन्, हस्पिटल लानु पर्यो। जा सन्ते जा।
अಯ್या जिउ पनि तातो तातो हुँदै गएछ।
बुढा, यो त मलेरियाको लास्ट स्टेज हो, बेलैमा उपचार गरिहाल, नत्र गाह्रो होला। भान्जी नर्सले त्यही भन्थिन्, होइन त भान्जी?
तिमी एकछिन चुप लागेर बस त।
यो डिग्रीले पनि सबैलाई सिकाइसकेको छ दुईवटा टेक्निक। फेरि बुढालाई केटी देख्ने हुँदैन, पहिलो टेक्निक त सुनाइ पो सकेको छैन है बुढाले।
होइन के भयो तँलाई?
केही होइन, अब हुनेवाला बुहारी हो, अलि विचार गरेर बोल, बस त्यति मात्रै हो। कन्टिन्यू प्लिज, अब बोल्दिनँ।
यो मौसम चेन्ज भएर हुने सामान्य ज्वरो हो, औषधि लेखिदिन्छु, खाएपछि एकै दिनमा निको हुन्छ। ल यो औषधि किनेर खानिदेऊ र ठुलुवाको नि राम्ररी हेरचाह गर।
Okay, no problem.
ल बा, अहिले जान्छु ल।
ओहो, ठुलाबाको त्यत्रो चिन्ता।
चुप लाग। आहा, कति राम्री नर्स। यस्तो नर्सले त छोए पनि रोग त चट हुन्छ, औषधि त खानै पर्दैन।